ल अब हामी चाहिँ हाम्रो बुद्धि सरको बोर्डिङ पास लिएर हामी सर्ट अब चाहिँ यता इमिग्रेसनतर्फ जाँदैछौँ। हाम्रो सरलाई अब इमिग्रेसनतिर झर्नुपर्ने हुन्छ, टाइम भइसकेको छ। अब सरले बाँकी भिडियोहरू इमिग्रेसन पार गर्दै गर्दाको भिडियोहरू र
यहाँदेखिको म बनाउँछु,
वेटिङ रुमसम्मको भिडियोहरू हाम्रो सरले बनाउनु हुनेछ र सरलाई भिडियो हेरिदिएर सपोर्ट गरिदिनु होला भन्दै हामी चाहिँ सर यता gate international departure gate B यहाँ छ एउटा होइन, एउटा उता पलतिर छ, बी र सी यस्तो छ।
यो म बनाउँछु।
तपाईँहरू सबै यहाँबाट बीबाट झर्दा नि हुन्छ, सीबाट झर्दा नि हुन्छ है त। बी सी छ, यहाँ सी छ यतातिर, यतातिर बी। यहाँभन्दा उता म जान पाउँदिनँ, मिल्दैन।
यहाँबाट उता जान उहाँ मिल्दैन।
यहाँबाट जो जो मान्छे घर जाने अब बोर्डिङ पास निकाल्नुहोस्, त्यहाँ ट्याक्कै स्क्यान गर्नुहोस्, बल्ल त्यहाँ खुल्छ, ट्याक्क तल झर्ने इमिग्रेसनमा है त। ल अन्तिम भिडियो अब सरसँग इमिग्रेसनसम्मको
हामी फेरि फर्किँदा भेट्छौँ के, फर्किँदा भेट्छौँ।
भेट्छौँ, ठिक छ। बाँकी कुरा अब हतार छ छैन।
अहिले त म जाँदैछु नि त, त्यो भएर समय धेरै भएन कि यो भइसकेको छ होइन।
यहाँ बोर्डिङ पास र पासपोर्ट उहाँको अब निकाल्न पर्ने भयो, यहाँनिर चेकिङ गर्नुपर्छ।
ल
ल सर, ल ल ल हाम्रो बुद्धि सरलाई हामीले यहाँसम्म चाहिँ छोड्ने पाइयो, अवसर जुर्यो, खुसी लाग्यो।
हस् है त।
र उहाँ झर्नुभयो भने हाम्रो बुद्धि सर त्यहाँनिर हुनुहुन्छ, हाम्रो एकदमै कमेडियन भिडियोहरू बनाउनुहुन्छ, एकदमै रमाइलो रमाइलो भिडियोहरू बनाउने गर्नुहुन्छ उहाँले। र उहाँलाई जतिले साथ सपोर्ट माया गर्नुभएको छ तपाईँहरू सबैजना मसँग पनि जोडिन सक्नुहुन्छ। जानकारीमूलक भिडियो, इन्फर्मेसन भिडियोहरू मैले बनाउने गर्छु बारम्बार एयरपोर्टबाट, त्यसकारण तपाईँहरू मसँग पनि जोडिनु होला।
Panggilan terakhir untuk penerbangan TF02B522 OB522 ke Dammam.
अब यहाँनिर बोर्डिङ पास scan गर्ने बित्तिकै तपाईँ मजासँग यहाँ पनि झर्न सक्नुहुन्छ।
Penumpang dipersilakan ke pintu H6, pintu H6 untuk penerbangan segera.
हाम्रो सरले स्क्यान गरिरहनु भएको छ, खुलिसक्यो गेट। अब उहाँ गइसक्नुभयो, अगाडि बढ्नुभयो, उहाँबाट लिफ्टबाट तल झर्नुभयो, ट्याक्क लाएर।
Terima kasih. Final call for 64 KTF flight 422
अब चाहिँ म यहाँभन्दा मुनि जान पाउँदिनँ, त्यसकारण म यहीँबाट उहाँलाई वाच गर्छु सरलाई है। त्यसकारण उहाँ चाहिँ अब लिफ्ट चढेर ट्याक्क। ल सर, ल बुद्धि सर एउटा भिडियो यहाँबाट बनाउनुहोस्। ल हाम्रो सर वहाँनिर हुन्छ, तपाईँले देखिसक्नुभयो भिडियो बनाउँदै हुनुहुन्छ। अब त्यहाँ इमिग्रेसन उता गराउन मिल्दैन, तैपनि उहाँले इमिग्रेसन पार गरिसकेपछि उहाँलाई भिडियो मैले बनाउनु होला, कसरी जाने सबै कुराहरू त्यो वे बाटोहरू देखाइदिनु होला भनेको छु। त्यसकारण उहाँले भिडियो बनाउनु हुनेछ, सायद त्यहाँभन्दा उता गराउन मिल्दैन। त्यसकारण अब उहाँले ल सर बाई बाई, ल गइसक्नुभयो हात हल्लाउँदै। तपाईँहरू पनि घर जाँदै हुन्छ भने यो भिडियोहरू हेर्नुहोला, तपाईँहरूलाई अलिकति सहज र सरल तरिकाले तपाईँहरू यहाँबाट फ्लाइटको लागि, गन्तव्यको लागि, वेटिङ रुमसम्मको लागि तपाईँहरूलाई सहज हुनेछ। बोर्डिङ पासदेखि लिएर यहाँबाट इमिग्रेसन झरेर त्यसपछि कसरी वेटिङ रुमसम्म पुग्ने भन्ने कुराहरू तपाईँहरूले भिडियो वाच गरेर यताको सबै कुराहरू यसरी इन्फर्मेसनहरू लिएर तपाईँ आफै जान सक्नुहुन्छ सहज तरिकाले है। भन्दै अहिलेलाई भिडियो यहीँनिर एन्ड गरेँ, बाँकी अर्को भिडियोमा हामी जोडिनेछौँ। हवस् त, धन्यवाद।